आफ्नो च्यानलको एडभर्टाइज आफै गर्दैछु म चाहिँ यहाँनिर। यहाँ छोड हुन्छ नि, मासु नै पोख्यो क्या गाइज, कस्तो आँसु आयो भने नि मासु पोखेर। चट्नी वाल्ने। खाने। चट्नी होइन। हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूमा। Welcome to my channel, welcome to my new another vlog। साथीहरू, म फेरि पनि सदाको झैँ आज अर्को नयाँ भ्लग लिएर तपाईँहरू माझ आइसकेको छु, न्यू डे न्यू भ्लगको साथमा। र आजको भ्लग चाहिँ साथीहरू थाहै छ, आज स्याटरडेको दिन र म चाहिँ हरेक स्याटरडे चाहिँ कहीँ न कहीँ जाने गर्छु, किनभने अब छुट्टी त मनाउनै पऱ्यो होइन। अब अहिले त पहिलाको जस्तो फ्री छैन नि त, अब डेली जुन बेला पाए त्यही बेला हिँड्नु पाइँदैन। अहिले चाहिँ अब जिम गर्दैछु, त्यही भएर चाहिँ जिममा चाहिँ स्याटरडे छुट्टी हो। अनि स्याटरडे चाहिँ म कता कता प्लान गर्छु। र आजको स्याटरडे चाहिँ हाम्रो फेरि जिमकै टिमको, हाम्रो जिमको इभिनिङ सिफ्टको सबै साथीभाइ भाइ बहिनीहरूसँग चाहिँ आज हाम्रो हाइकिङ प्लस ड्राई पिकनिकको प्लान छ होइन। अनि त्यही भएर म चाहिँ बिहान बिहानै 5 बजी उठेर होइन सबै पकाइ तुल्याइ पनि रेडी गरिसकेको छु होइन। ढ्यान हेर्नुहोस् यहाँनिर होइन, के के त पोका पुन्तुरो के के छ के के छ। अनि यो पकाउने कहाँ जति जाँदा पनि ड्राई पिकनिक जाँदाखेरि चाहिँ पकाउने जिम्मा चाहिँ मलाई नै पर्छ क्या, किनभने यो चाहिँ उनीहरूले जबरजस्ती पकाउनु दिएको होइन, मलाई आफै रहर लाग्छ। किनभने म चाहिँ अब लडतरी अरूले पकाएको चित्त बुझ्दैन होइन, अब कस्तो पकाउँछ के पकाउँछ मिठो बनाउँदैन होला भन्ने भयो हुन्छ कि, त्यही भएर म चाहिँ आफै पकाउँछु आफै पकाउँछु भनेर सबै पकाउने जिम्मा चाहिँ मै लिन्छु होइन। अनि यो सबै खानेकुरा चाहिँ मैले बिहानको 5 बजे उठेर सबै रेडी गरेको होइन। अहिले 7:30 बजिसक्यो, अनि 8 बजे भेला हुने हाम्रो प्लान छ। हाम्रो अब सबैजना भेला हुनु, म चाहिँ अब नुहाइधुवाइ गरेर रेडी हुनु लाग्छ साथीहरू। अनि आजको हाम्रो हाइकिङको चाहिँ लोकेसन कहाँ हो भन्ने कुरा त तपाईँहरूले भिडियोलाई हेर्दै गएपछि थाहा पाइहाल्नुहुनेछ। त्यतिसम्मलाई चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला भन्दै मैले चाहिँ अहिलेको लागि चाहिँ सर्ट कमर्सियल ब्रेक लिँदैछु साथीहरू। ल त गाइज, म चाहिँ रेडी भइसकेको अवस्था होइन। 8 बजे रेडी भएर भेला भइसक्ने भनेको, 8 त यहीँ बजिसक्यो, मार्छ होला मलाई। 8 र 8:30 भइसक्यो। जुत्ता लाउँदैछु, सबैजना सामानहरू निकाल। ल गाइजहरू, हामी चाहिँ यहाँनिर भेला भइरहेको छौँ सबैजना। यहाँनिर हाम्रो सबै हाम्रो भाइहरू चारजना मात्रै, अरू कता छ? ल।
मैले चाहिँ मासु बोकिरहेको छु।
हाम्रो यहाँ हाम्रो के भन्छ भ्लगर, के अरे भाइको नाम?
मेरो नाम निराज र अहिले दिदीले यो मै बोक्छु भनेर माग्नुहुन्छ है, म केही बोल्दिनँ है।
ल हामी चाहिँ यहाँ भेला भइरहेछौँ, अब दुई चारजना आउनु बाँकी छ, त्यसपछि हामी लाग्छौँ हाम्रो लोकेसनतर्फ। हामी चाहिँ 8 बजे हिँड्ने भनेको 9 बज्यो।
9 बज्नु कति मिनट छ? 9 बजे टक्कै।
8 बजे हिँड्ने भनेको यहाँनिर के भन्छ मान्छे भेला नभएर 9 नै बजिसक्यो। तर केही छैन, यहाँ घाम चाहिँ कस्तो लागिरहेछ, माथि चाहिँ शीतल छ अरे, हुस्सु लागेको छ अरे, हुस्सु लागेको छ है माथि चाहिँ। ल, हाम्रो चाहिँ ट्रेनर सरलाई चाहिँ, सर कति बजे आइपुग्नु भयो तपाईँ यहाँ ठ्याक्कै?
सबसे अगाडि को आएको लु भन्नु तपाईँले त? अब सामान लिनु को आएको थियो अगाडि? बताउनु हुँदैन क्या म्यामले?
हो।
म आएर कोही थिएन।
आएर फोन गर्छु सरलाई,
अन्त यहाँ आएँ होइन, यहाँ आएको कसले देखेन, कोही
मेरोमा 7:30, अनि सर भएपछि छिटो त आउनु परेन त नि, ट्रेनर भयो।
माथि गएको हो क्या त्यही भएर।
मैले बोलाएको थिएँ, आउँदा आउँदा मेरोमा छिर्नु ल, सामान लगेर जानु भनेर।
तपाईँ त नआउनु हुँदै थियो है।
म नआउँदै
अगाडि म आँट्ने।
ल गाइजहरू, हामी चाहिँ ठक्क लागेर होइन शिवधारा आइपुग्यौँ होइन। यतिको उकालो मात्रै चढ्दा पनि यति शीतल मौसम छ। अघि तल चाहिँ घाम नै सातवटा घाम लागिरहेको छ धरानमा चाहिँ।
होइन है, आज घाम लागेको।
हुनु चाहिँ यो पनि धरानै हो होइन, तर यतिको हाइटमा आइसकेपछि पनि यति शीतलको अनुभूति भइरहेछ। हामी चाहिँ अबे कति राम्रो कुकुर हेर्नु। आदि सबै माथि पेट्रोल पम्पमा पुगिसक्यो, हामी चाहिँ तल छौँ। अब पेट्रोल पम्पमा भेला हुने, सबैले आफ्नो साधनमा पेट्रोल भर्ने, त्यसपछि हामी लाग्छौँ तुफान आफ्नो गन्तव्यतिर। अनि आज चाहिँ हामी जाँदैछौँ भेडेटार, भेडेटार जाँदैछौँ। तर भेडेटारमा एउटा नयाँ ठाउँ छ अरे, हामी अहिलेसम्म कोही पनि पुगेको छैनौँ। सायद तपाईँहरू पनि कतिजना पुग्नु भएको होला, कतिजना पुग्नु भएको छैन होला। आउनुहोस्, हामी सँगै घुमौँ आज भेडेटारको नयाँ ठाउँ साँगुरी गढी।
खै अरू?
लु, कुकुर देखाउनु न। ल, हामी चाहिँ पेट्रोल पम्प आइपुग्यौँ गाइजहरू। अब हामी आफ्नो आफ्नो साधनमा पेट्रोल लाउँदैछौँ।
अरू बाँकी भाइहरूले लगाएर पर वेटिङमा छ। उडिसा भनिरहेको छैन यहाँ चाहिँ कहीँ छैन। पुलो बाल्ने त हाम्रो पुलो बाल्ने त आएन त हौ, भरे मासु मात्रै खुवाइ हुन्छ कि क्या हो। ल सबजना यहाँ छौँ है, हाम्रो ग्रुपहरू चाहिँ यति नै हो। अनि के गर्ने उडिसाहरूलाई, जाने कि पर्खिने कि?
पर्खिने 5 मिनट।
पुलो बाल्ने हो नि त, अनि पुलो बाल्ने नै आएन भने त भरे त खुवाइखेरि भोक भोकै हुन्छ त। ल त गाइस, अब हाम्रो पुलो बाल्नेहरू पनि आइपुग्यो लास्ट। आयो आयो आयो, ल ल ल ल नरोक नरोक भन्छु ल। नरोक नरोक, हिँड हिँड, होइन हिँड्दा
लाइनमा
लाइनमा म अगाडि
अगाडि हिँड्नु।
पुलाउ बाल्ने त झन्डै।
म त यहाँ पुलाउ बाल्नेहरू भर्खर आउँदैछ। हाम्रो पुलाउ बाल्ने, यता अन्डा बाल्ने, झन्डै भोक भोकै यहाँ पुलाउ नआएर।
तपाईँ अगाडि हिँड्नु ल।
ल ल पस्न, म बोक्नु त होइन। अँ ल त गाइजहरू, अब म चाहिँ राइड गर्नु आँटेको छु, दिदी नगर्ने अरे। अब एकैचोटि भ्लग चाहिँ बाँकी चाहिँ माथि गएर स्पटमा पुगेपछि मात्रै राख्ने छु। अब चाहिँ म डाइरेक्ट माथि एकैचोटि माथि पुगेर मात्रै है।
ल बोक्ने
ल अब हामी लागेको, लु जाउँ जाउँ जाउँ, मलाई अगाडि हिँड भन्छ। लु
चढ्न त।
लाइनमा हिँड्नु ल, नछुटिकन।
ल ल ल गाइजहरू, हामी चाहिँ भेरेटार आइपुग्यौँ। भेरेटारको मौसम एकपल्ट तपाईँहरू पनि भेरेटारको नजारा हेरिदिनु होला। स्वर्गीय छ है, स्वर्गीय स्वर्गीय। ल हेर्नुहोस् सबै नजारा। ल हामी चाहिँ आइपुग्यौँ। अब बाँकी अरूहरू खै कता अड्क्यो, हामी सबैभन्दा अगाडि आइपुग्यौँ। ए च्या, अस्तिबाट यसले टोकेको मेरो त यहाँ कान्छी छोरीलाई जोगाउनै गाह्रो। अरे जाडो पो हुन्छ कि क्या हो, केही देखिँदैन त ला ट्याम्मै। ल ल ल लु आइपुग्यो। मौसम त खतरा रहेछ। लु आइपुग्यो हाम्रो भाइहरू पनि। चिया खानु लु, रुकौँ न कहाँ। ल ल यसलाई चेप न हौ, यहाँ कुकुरले टोकिदिन्छ के। उहाँ चिया खानेहरू कहाँ जाउँ त, हामी आउँछौँ। जाउ जाउ जाउ, चिया खानेहरू यहाँ रोक्नु ल। ल मौसम त दामी है। यहाँ चिया खाने रे, यहाँ जाउँ, यहाँ चिया र सेलरोटी खाइदिउँ न हौ। आऊ है, चिया र सेलरोटी खाऊँ न हौ, कस्तो सेलरोटी खाऊँ खाऊँ लाग्यो। ल ल
फाइनली आइपुग्यो भेरेटार।
अन्त फाइनली आइपुग्यो। मौसम यस्तो राम्रो मौसम छ यहाँनिर। लु यस्तो राम्रो।
फाइनली
लु होइन हौ, बोकिरहेको छु मैले।
बाँड्ने छोडिँदा हुन्छ।
अबे टोकिदिन्छ, म बोक्छु। अस्ति यहाँ टोकिदियो तर भुस्या कुकुरले, सुई लाउँदा लाउँदा भयो म।
हाम्रो अर्को दिदी भ्लगर पनि हुनुहुन्छ त्यहाँ।
ल ल आइ ल, मेरो च्यानलको नाम राइने प्रतिमा।
दिदीको च्यानल नाम भनिदिइहाल्नु ल दिदी।
मेरो भाइको जति पनि यहाँ युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मलाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
साथी डिस्क्रिप्सनमा उयो हुनु पर्यो है दिदीको च्यानलको लिङ्क। ल ओके, अब चाहिँ हामी यहाँ चिया खान्छौँ।
ल चिया र उयो खानु न, सेलरोटी पनि।
अब हामी यहाँ चिया खान्छौँ, सबैजना यहाँ बस्नु होला।
ल अब चाहिँ हामी यहाँ भेरेटारको होइन चियाबारीमा आएको छौँ चिया खानुको लागि।
चियाबारी होइन हौ।
ऊ चियाबारी लेखिरहेछ त।
ए
चिया खानुको लागि आएको छौँ। यहाँबाट चिया खान्छौँ हामी, भोक पनि लाग्यो। चिया खाएपछि त्यसपछि हामी जान्छौँ हाम्रो आफ्नो लोकेसनतर्फ। आजको हाम्रो लोकेसन छ साँगुरी गढी। थाहा छैन, कोही पनि पुगेको छैन, हाम्रो सबैको फर्स्ट टाइम हो आज होइन। कस्तो हुन्छ अब ठाउँ चाहिँ त्यहीँ पुगेर तपाईँहरूलाई पनि देखाउने छु। ल हामी चाहिँ यहाँ मटका चियामा चाहिँ चिया खानु चाहिँ आयौँ होइन गाइजहरू। तर त्यहाँनिर चाहिँ सेलरोटी रहेन रहेछ नि त। अनि सेलरोटी चाहिँ अर्को छाप्री दोकानमा छ होइन, त्यही भएर म चाहिँ सेलरोटी लिन जाँदैछु। चिया चाहिँ अर्डर गरिरहेको छु। यस मौसम यति राम्रो छ है, जाडो पनि होइन, शीतल हुस्सु लागेर। अस्ति आउँदा त घामै घाम थियो, यसपालि चाहिँ राम्रो भएछ है मौसम। यहाँ सेलरोटी त तातै छ कि एकछिन है, एकदम अर्को। सेलरोटी कसरी हो? 30 रुपियाँ गोटा? 200 रुपियाँ कतिवटा आयो? पाँचवटा? 200को पाँचवटा मात्रै? ए, सातवटा दिनु त लु। ल सेलरोटी, भेडेटारको सेलरोटी। ल गाइजहरू, सेलरोटी पनि बोकियो, सातवटा छ। खाजापानी त टन्नै बोकिएको छ कि आफूले पनि, तर यहाँ आएपछि चाहिँ फेरि भेडेटारमा आएपछि सेलरोटी नखाए चाहिँ होइन, चित्तै बुझ्दैन क्या। ल, मैले त खाइनँ है, म चाहिँ lemon tea.
Double black coffee.
यो त कस्तो मिठो छ हौ। होइन, यो पनि मिठो लाग्यो मलाई। हामीले घरमा बनाउँदा त्यस्तो हुँदैन।
कफी हो र?
लेमन टी कति मिठो। भाइले त जानेछ है, हो, यसरी हो नि त खाने भनेर छोपेर।
ओभर हेऱ्यौ क्या?
उसले त जानेछ क्या।
हो त नि। ओभर हेऱ्यौ क्या अनि? मतिर फाल्दिर यार त।
ल, आफ्नो च्यानलको एडभर्टाइज आफै गर्दैछु म चाहिँ यहाँनिर। यहाँ छोडिदिन्छु। ल।
पहिला त अब दाउरै हाल्ने।
राइनी प्रतिमा भ्लग्स। ल।
पाइँदैन अरे यहाँ। उता चाहिँ दाउरा पाइन्छ।
ल, हाम्रा बहिनीहरूले पनि आफ्नो चिया कपमा आफ्नो आफ्नो यहाँनिर के भन्छ, चिनो नाम लेख्दैछन्। खै, लेखिसक्यौ? ल। खै, सबै लेखिसकेको? खै, हाम्रो कता थन्कायो?
तपाईँ त
कोइला के गर्ने हो, कोइला?
खप्टाइदिएको, सिङ्गल राख न नि फेरि।
दाइले भन्नुभयो नि त अनि।
त्यो साजन त देख्नु जरुरी छैन नि त, मेरो च्यानल चाहिँ देखाउ न।
साजन त, साजन। त्यो त भएन है साजन दाइ।
70 रुपियाँ चिया खाएर एडभर्टाइजमेन्ट
एउटा दुई तिनजनाले यसो हेर्दा नि।
यो चाहिँ अगाडि राख्न मिल्दैन भनेर सोध्नु न एकचोटि। युट्युबको हो क्या?
यो आफ्नो एडभर्टाइज गरेको यहाँनिर अगाडि राख्दो त्यहाँनिर सजाएर। ल, यो चाहिँ यहाँ यो कसै कसैले भ्लग हेर्दै हुनुहुन्छ भने यहाँनिर यही यहाँ सब्सक्राइब गरिदिनु होला है। ल।
ऊ त्यहाँ हो त्यहाँ।
ल।
CR7 अरे।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ हाम्रो साँगुरी डाँडा। यो चाहिँ साँगुरी डाँडाको तल पुच्छर हो, होइन?
म भिडियो गरिदिन्छु। तपाईँलाई साह्रै दुःख भयो।
साथी नै भेडेटारको साँगुरी डाँडा होइन, यो चाहिँ हाम्रो तल पुच्छर हो।
ल, भनिदिनु।
अब यहाँदेखि देखाउ न। साँगुरी डाँडा होइन, साँगुरी गढी।
के पोख्यो?
अरू पोखेको भएर ठिकै थियो यार।
मासु पोखेर खिचायो त। क्यामेरा फोकस गरौँ।
ला, थुप्रै पोखेछ नि त हौ। फोकस गरौँ।
फोकस गरौँ मासु।
भएन यार मासु त यार।
म त हिलो उयो खेल्न आएँ। ठिक छ, त्यति सबै पोखेन रहेछ नि त।
त्यो बनाइदिनु पर्छ। के खाइदे?
मासु पोख्यो, मासु।
मासु पोखेर म चाहिँ अलिक आँसु मात्रै आइरहेको छ होइन, तर
अरू कुरा पोखेको भने हुन्छ नि, मासु नै पोख्यो क्या गाइज, कस्तो आँसु आयो भने नि मासु पोखेर। ल, चढौँ, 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 चढौँ।
बोकौँ न मिलेर, पानी बोक है।
ल, चढौँ है।
एउटा हामी बोक्छौँ। यो पानी चाहिँ छोडिदिनु, हामी बोक्छौँ।
कोइला पायो?
लिएर आउँदैछ केटाहरूले।
पायो अरे? ल, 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 छिटो। 40 किलो बोक्ने मान्छेले बोकिहाल्यो त्यति नाथे त। ल, ओ, माथि है, हामी आइपुग्नु आँट्यौँ। राम, राम, राम। ल, दह्रो भयो लेगको एक्सर्साइज।
यहाँनिर, यहाँनिर खिचिदिनु न फोटो।
ऐतिहासिक छेउमा गएर गर्नु पर्यो। ऐतिहासिक साँगुरी गढी एकीकरण मार्ग अरे। लु आइपुग्यौँ गाइज, फाइनली साँगुरी गढीको टुप्पीमा आइपुग्यौँ हामी चाहिँ। लु हेर्नुहोस् यहाँको नजारा यस्तो छ। यहाँ उकालो हिँडेकोले हल्का सास फुलेको अवस्था। दामी छ ठाउँ चाहिँ। लु अरे वाह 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 वाह। लु हेर्नुहोस् नजारा, एक बार देख लीजिए। ल
अनि लाइट के गर्नु होइन, छैन।
लु
भ्यू त केही नदिनु नि त यसले।
ल सर, तपाईँलाई तलदेखि हिँडेर यहाँसम्म आइपुग्दा कस्तो महसुस भयो? सास फुलेको पुगेन होला तपाईँलाई त, एक्सर्साइज डोज पुगेन होला।
ठिक्कको छ होला।
ठिक्क भयो?
सर पनि हिँड्नु। म त ठिक्क भयो।
ठिक्क भयो। हाम्रो भाइलाई डोज पुगेको पुगेन आजको लेगको एक्सर्साइज पुग्यो?
बिचरा हेर्न यत्रो कार्टुन पानी लिएर।
अनि यस्तो नाथे 35 किलो 40 किलोको डम्बेल बोक्नलाई यो नाथे के होला, यो 12 लिटर नाथे बोक्नु होइन गाइज? यो त मै बोकिदिन्छु हौ।
लिटर मात्रै छ त है।
12वटाको 12 लिटर हुन्छ। यो त मै बोकिदिन्छु हौ। अनि केटाहरूको लागि त यो केही पनि होइन, हल्का वार्मअप मात्रै हो। ल भाइ, आज यहाँ हाइकिङ गरेर यहाँसम्म आउँदाखेरि कस्तो अनुभव भयो?
एकदम आज रमाइलो अनुभव भयो, तर अलिक हिँड्न चाहिँ अलिक थोरै दूरी रहेछ।
हिँड्न त पुगेन है? पुगेन।
अलि 1-1.5 घन्टा चाहिँ हिँड्नु पर्थ्यो, अनि चट्ट खाएको पनि पस्थ्यो।
त्यही त। यो चाहिँ हाम्रो अब पहिलोचोटि भयो कि हामीलाई थाहा थिएन नि त एक्ज्याक्ट लोकेसन, अनि कति हिँड्नुपर्छ भन्ने थाहा भएन, अनि खासै धेरै हिँड्नु परेन। अनि त्यस कारणले भाइहरूलाई चाहिँ अलिकति हिँड्नेको डोज पुगेन अरे। अब नेक्स्ट टाइम चाहिँ हामी अर्को ठाउँ जानेछौँ, 3 घन्टा हिँड्ने ठाउँ जाने होइन। अनि यहाँ हाम्रो अर्को भ्लगर भाइ हुनुहुन्छ, भ्लगर निरज राई होइन, उहाँलाई पनि म हल्का इन्टरभ्यू लिन चाहन्छु होइन। भाइ चाहिँ हाम्रो जिममा के भन्छ पहिलाको अगाडिको क्लाइन्ट हो, अहिले गर्नुहुन्न कि, तर पनि बेला बेलामा आउनुहुन्छ, हामीलाई रमाइलो गफ गर्नुहुन्छ, एकदम रमाइलो गराउनुहुन्छ होइन। बेला बेलामा गफ हाँक्न आउनुहुन्छ। आज पनि हामीले गफ हाँक्नको लागि पनि लिएर आएको छौँ भाइलाई यहाँनिर होइन। ल भाइ थोरै गफ हाँकिदेऊ तिम्रो।
हेलो एभ्रिवान, म चाहिँ निरज राई, अनि म चाहिँ यहाँ भिगोरको टिमबाट यहाँ आउँदा मलाई धेरै खुसी लागेको छ। तर एउटा चिज चाहिँ मलाई के मन परेन, त्यहाँ मासु पोखियो। के गर्नु अब?
मासु
अरू पोखिएको भए म केही भन्थेन, मासु पोखियो।
मासु पोख्यो।
अलिकति
ल।
भाइको भ्लगमा भन्नु कि डे वानको वर्कआउट होइन, अरू वर्कआउट चाहिँ कहिले आउँछ भनेर 5 दिन हेर्छु भन्नु थियो क्या।
यहाँ त
डे वान मात्रै छ नि।
डे वानको डे टू आएन, डे टू आएन, कमिङ सुन मात्रै हो कि के हो?
कमिङ सुन।
ल दामी रहेछ हौ। लु तलको नजारा हेरिदिइहाल्नुहोस्।
रमाइलो भयो पछि पिकनिक आउँछ पकाएर खाने क्या।
यो चाहिँ हाम्रो फर्स्ट हो क्या, फर्स्ट अब कस्तो हुँदो रहेछ भनेर हामीले एक्सपेरिमेन्ट गरेको
यो चाहिँ ठ्याक्कै हिँडाइ नि ठिक्क 3 मिनट, योभन्दा धेरै हिँड्यो भने सकिन्छ। यो चाहिँ ठ्याक्क
3 मिनट त नभन न, बिल्ला हुन्छ, अलिक 10-15 मिनट त भन न।
आधा घन्टा।
म काटिदिन्छु। ल ठाउँ राम्रो छ, अब नेक्स्ट टाइम अर्को ठाउँ जानेछौँ होइन। यो चाहिँ फर्स्टचोटि, तर एकदम राम्रो छ। अलिकति हिँड्ने दूरी चाहिँ कम छ यो, किनकि पुरै माथिसम्म नै आउँदो रहेछ होइन। हाम्रो साधन चाहिँ हिँड्ने ठाउँ चाहिँ अलिकति भर्याङको स्टेप मात्रै रहेछ। हामी अर्को ठाउँ चाहिँ जानेछौँ 3 घन्टा पुरै हिँड्नुको लागि है। ल हाम्रो सामानहरू सबै यहाँनिर भेला भइसकेको छ। अनि मासु पोल्ने भनेर मासु पनि मेरिनेट गरेर बोकेको है गाइजहरू। यहाँ कोइला नपाएर बिजोग भयो। दुईजना भाइलाई कोइला लिनु पठाएको छौँ, थाहा छैन पाउँछ कि पाउँदैन है।
माथि जाने तल जान्छ नि त अब।
ल है गाइजहरू, हाम्रो मासु पोल्नुको लागि यहाँ हुँदैछ हाम्रो चुल्हा रेडी।
तिमीलाई पोलेर खुवाए भएन।
हामीले कस्तो धोका पायौँ के, यहाँनिर चाहिँ मासु पोल्ने स्ट्यान्ड हुन्छ भनेर चाहिँ हामीले मासु ल्यायौँ, कोइला ल्यायौँ होइन, तर यहाँ स्ट्यान्ड चाहिँ नरहेछ होइन। त्यही भएर चाहिँ हामी यहाँ अब ढुङ्गामा होइन, पहिलाको ढुङ्गे युगको त पालामा चाहिँ पालाको जस्तै गरेर हामी ढुङ्गामा मासु पोली खानुको लागि हामी यहाँ दाउराहरू कलेक्सन गर्दैछौँ। ल जाली भएको भए त हुन्थ्यो नि त। अनि त्यहीँ काट, त्यहीँ नकाट, ओसिन्छ सुरुमै काट्दै त राख, अनि सबै मिसाउने एकैचोटि।
धुको होला नि अनि दिदी प्याजहरू।
सबै धोएर गरेर काट्नु मात्रै बाँकी, काटेर पनि ल्याउँथ्यो कि फेरि प्यात्तै ओसिन्छ भनेर।
सही हो, सही हो। यता यता मलाई आउनु पर्यो है, म चाहिँ एकदम
दिमाग पुग्यो।
ल, कतिको पिरो खाने आफै है, आफै अड्कलेर काट्ने खोर्सानी चाहिँ कतिको पिरो खाइन्छ। ल। टक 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 लु। आफै तास्दै खाने बाँड त।
इन्डियन चाहिँ हायर गर्न
ल।
एउटा प्लेट ल्याऊ। नानी, प्लेट ल्याऊ त, यहाँ प्लेट।
एक एकवटा खाँदै गर, एक अलिक प्लेट चाहिँ खाँदै राख्ने है, छैन प्लेट धेरै।
प्लेट चाहिँ नफाल है, प्लेट।
ए, राखिरहनु पर्ने?
आफ्नो प्लेट आफै राख्ने।
सर्मिस, उहाँ प्लेट छ, ल्याउनु त, अन्त प्लेट राख्नु।
ए, म भिडियोमा त राम्रोसित गर्दैन नि।
ल ल ल, तिम्रो ह्यान्डसम निकालिदिन्छु लु।
भिडियोमा त राम्रोसित काटिदिन्थ्यो होला।
थम्बनेलमै राखिदिन्छु, यता फर्क लु।
हेर्न यहाँ।
यता फर्क त।
ओए, मेरो होइन।
ल, थम्बनेलमै हालिदिन्छु बरु, ल।
अन्त यो केटाहरूलाई लगाइदिएको सबैलाई। दुईजना, दुईजना।
त्यही त नि, यति छ। ल। कस्तो भयो, चना मिठो भयो? छ, उहाँ चाहिँ चनाको भाँडा छेउमा हालेर छेउमै छ त चटनी वाल्ने।
चटनी चाहिँ कसले बनाएको? तपाईँले हो?
ए, कस्तो?
चटनी वाल्ने। खानेवाली अरे, खानेवाला हौ।
यो मजाले कागती घोलेको छैन, तपाईँले एक पाटो मात्रै घोलिरहेको छ, मुनि मुनि त सेतो छ त।
उहाँ के हल्लाउनु न झोला, यसरी झोला।
भित्र भित्र सेतै रहेछ।
गीत छ तपाईँकोमा? यसो थाप्नु पर्ने रहेछ।
चनाहरू होस् अहिले।
ल, चटपटे खाऊ।
अन्डा पनि खान्छ। म चटपटे।
लु छिटो थाप्नु त।
म चना खान्छु भएर।
यहाँ चाहिँ यस्तो रहेछ है गाइजहरू, हाम्रो तोप पनि रहेछ। तोप।
सुमी।
हँ?
सुमी।
के आउने रे?
होइन, घर।
आऊ है, आऊ।
ए, नकेटाउनु, आउनु पर्छ।
आज भ्लग बनाउने हेर्ने।
कस्तो आनन्द। यो ठाउँबाट त फर्केर घर जानै मन लागेन हौ मलाई त, के भएको भएको। तिमी चाहिँ के गरेको? हँ? जाउँ काभ्रेली साम्दी। अब चाहिँ हामी काभ्रेली साम्दीमा चाहिँ टिकटक बनाउन गइरहेको छौँ। को उफ्रिन्छ माथिबाट त? म उफ्रिन्छु नै, केटा पो उफ्रिन्छ त। हो त, मलाई उफारेको हौ। म पो उफ्रिने र माथिबाट। खोइ त।
सबै मिलाउनु न, के के गर्ने?
भ्लग बनाउन त।
ल दिदी, ल, मेरोबाट नि क्याप्चर हुन्छ है।
हेर्नु न, गर्छ होला भनेर सबैजना।
आउन।
तिनजना मजा आउँदैन यसमा त, धेरै पो मजा आउँछ।
तिमीहरू नआउने?
होइन, उ त्यसमा बनाउनु न त।
के अरे?
यहाँ हेर्नु नि।
उषासँग उफ्रेर आउँछ। म बुझ्दिनँ, खुट्टा दुख्छ।
Let's go गर्नु उफ्र के अनि।
एकछिन राख्नु त, यसले गरेको हेर्छु ल, म ल।
गर्नु न, हेरी हेरी प्र्याक्टिस।
ए, यस्तो पनि रहेछ।
यो र यो होइन, अनि यो होइन,
खेलेको जस्तो रहेछ कि।
एउटा यो, एउटा यो, दुइटै स्टेप होइन।
थप्पडी
बाहिर आउने गिरी हुन्छ ल ल।
छिटो न, कसकोबाट भयो?
लाइन लाग्नु न त्यहाँ सबैजना।
तिमी चाहिँ के गरेको? तिमी आऊ न।
म त यहाँ भिडियो बनाएको।
ए गुरु आऊ न, भिडियो देखि
म बनाउँदैछु क्या भ्लग, जान्नु त आइसक्यो सर। ला सरी, मैले थिचेकै छैन रहेछु। म त यहीँ थिचेर त्यहाँ बिर्सेछु पो। फेरि गर्नुहुन्छ?
आउन आऊ आऊ। भएन, खोइ त
खोइ त थप्पडी मार्दै।
अब म गरिदिन्छु है।
Let's go भन्नु तपाईँहरू ल।
ल
कस्तो साह्रो साह्रो उफ्रेको हेर्नु न त्यहाँ।
1 लाख भ्युज जानु पर्यो है, 1 लाख भ्युज चाहिँ।
Let's go भनेर सर त।
के भन्नु त?
थाहा छैन।
हुन्छ, सकिसकेछ। लु लु खाऊ है।
हुन्छ होला।
लु म हालिदिन्छु, छोड्नु सर।
सर, यता दिदीलाई हाल्न दिउँ न हौ।
छोड्नु।
दिदी भनेको के अरे, लक्ष्मी भनेको लक्ष्मी हो कि।
यसले हाल्नु न। लु।
त्यही त, पुलो पनि दामी छ।
अब
छोड्नु सर। अब खाएर फेरि घर जाउँ, घर चल्दिन्छ नभन्नु, एकछिन बस्नुपर्छ।
बाइक उनीहरू त चलिहाल्छ।
चम्ची।
दिदीहरूलाई हिँडाउने हो आज भोलि।
हामी चाहिँ हिँड्दै आउनु।
हाइकिङको यसो ऊ लिउँ न त वातावरण, होइन?
कस्तो हाइकिङको पात? ए।
भन्नाले हाइकिङ यसो आए जस्तो।
ए, अघि उकालोमा त हिँड्यो नाथे, ओह्रालोमा त अब गुड्केर पनि जाने गुटु।
एउटा चनामा बस्नु न एकजना।
चना चना, यहाँ चना चना आयो चना।
कहाँ आयो साथी?
5 रुपियाँ।
चना आयो, चना चना।
बस।
कस्तो छ खाना, ठिक छ? ल ल खाऊ। आज चिट डे होला नि त सबैको।
लभली।
उसको त के को चिट डे, ऊ त जिम त गर्ने जहिले त नि।
मेरो एभ्री डे चिट डे।
सर तपाईँलाई।
चम्ची।
म पनि पुलाउ चाहिँ खानु पऱ्यो, खानु मन पऱ्यो।
उही मेरो चम्ची कता हरायो? त्यो हो मेरो चम्ची।
सफा मैले ल्याएको धोएर। लु करेन्ट चाउचाउ पनि छ है। लु करेन्ट चाउचाउ खाने? खोइ त अनि केले पस्किनु?
ब्लेन्डरमा।
गइहाल्ने राम्रो टोइलेटमा झगडा पऱ्यो। एकछिन त बसिनु त लाग्छ, म त आएर खाएर चल्दियो त राम्रो।
टोयलेटमा झगडा पर्यो?
टोइलेट छ त्यो पानी होला भनेको नि।
ए म त टोयलेटमा झगडा पर्यो।
हालिदिने त त्यहाँबाट ल्याएको भन्छ क्या खाली बोतलमा थापेर। चम्चीको अभाव भएर पनिरले खाँदैछु है म चाहिँ यहाँ। गाइजहरू धमाधम खाँदैछ, उता पनि खिच्दै भयो। के भयो अरे?
तपाईँलाई पनि आनन्द भइरहेछ?
अप्पा मलाई त झन्
लास्ट।
चर्तीको होइन।
यो बनाउनु न भनेको कस्तो बनाउनु हुँदैन हौ।
के अरे चर्तीको नदेखा भन्दा के अरे चर्तीको होइन।
अनि यसमा होइन त्यो चर्ती कला होइन भन्छ नि, त्यसमा फुल डाइलग नभनिकन चर्ती कला होइन भन्दा भन्दै कुटेर भाग्छ क्या। हो यो पनि राम्रो छ त, हुन्छ त।
आफै बोलेर बनाएको।
आफै
सुरुमा चाहिँ के भन्नु त अनि? कहाँ पस्यो मिकी? आइज आइज आइज, हेर्न है मेरो मिकी त ऊ त्यहाँ के भन्छ मन्दिरमा छिरेर पाप्न लागेको छ भगवान्। हाम्रो चाहिँ यहाँ पुरा तोपमा फोटो खिच्ने कार्यक्रम चल्दैछ। ल हान्देऊ बहिनीलाई, उडाइदेऊ उडाइदेऊ उडाइदेऊ।
एउटा छ नि के त बाहुबलीको के त कुन के डाइरेक्ट हुन्छ नि।
कहाँ से हो आया? एकछिन। हाम्रो चाहिँ अब खानासाना पनि सबै भइसक्यो अनि हामी चाहिँ अब यहाँ फोटो सेसन हाम्रो कार्यक्रम चल्दैछ। लगभग अब 4 पनि बज्न लागिसक्यो। अब हाम्रो चाहिँ फोटोसोटो खिचेर अब आज हामी चाहिँ घरतिर लाग्नेछौँ साथीहरू। ब्याट्रीले पनि साथ छोड्यो, यहाँ ब्याट्री पनि के भन्छ स्विच अफ हुन लागेको छ। अब ब्याट्रीले कहिलेसम्म साथ दिन्छ तहिलेसम्म चाहिँ भिडियो बनाउने छु। अब ब्याट्री सक्यो भने चाहिँ घरमा गएर एकैचोटि टाटा बाई बाई।
यहाँबाट लु।
Photo 1 2 3।
यसलाई स्लो मोसन बनाउँदा राम्रो हुन्छ हौ।
भिडियोबाट पछि गर्दा हुन्छ कि।
उब्रेको चाहिँ अब घर लाने लु।
त्यो पुलाउ छ नि घरमा गएर एक प्रेसर कुकर अलिकति पानी लिएर सट्ट हाल्छु होइन।
के लाने रे के? चटपट
के हुँदैन हौ लाँदा, सेतो हुनु त नि।
चटपट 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 पनि लाने है।
यो पुलाउ चाहिँ हामी लाने है।
किन लाँदैन? यत्रो एक भारी चटपट उफ्रिरहेछ नि, कहाँ छोड्नु त हौ अनि लाने, खाँदै झर्ने तल। अन्त एक झोला पो उफ्रिरहेछ त हौ। आलुदम लैजाऊ, मासु चना लैजाऊ,
के गर्ने साँच्चै?
चनाहरू लैजाऊ है,
उयो के भन्छ बाँडेर लैजाऊ, सबैलाई खानु पुग्छ नि।
चटपटी के गर्ने साँच्चै?
ऊ लाने अरे
सबैलाई त पुग्दैन के नानीहरूलाई दे न।
के गर्नुभयो त्यो
ल। हामी चाहिँ एकदम सभ्य नागरिकको परिभाषा दिँदैछौँ है यहाँ।
अब सरहरू त
ए ल सभ्य नागरिकको परिभाषा दिइहाल त। हामी चाहिँ खाएपछि मैला गरेपछि यसरी सफा गरेर जाने चलन छ, छोडेर जाने चलन छैन। लु सर बढाइदिइहालौँ ल।
खाना आउँछ
अब सबैको ब्याट्री पनि सक्यो होइन, बजाउने जेबीएलको पनि ब्याट्री सक्यो। अब हामी चाहिँ मौखिकै मुखले गाउने, भाइले गाउँछ हामी नाच्ने।
ल्याउनु म क्यामेरा गर्छु, तपाईँ नाच्नु।
एकैमा भरी बैसमा फुले मायाको मुस्कानमा
ताली मार्नु नि यसरी।
थपडी मार है, थपडी मार।
सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जीवन त्यो रमाइलो गाउँमा, रमाइलो गाउँमा। गढी एरियाभित्र सुँगुर राँगा साथै अन्य मासु पोल्न पकाउन पाइने छैन अरे। के गर्छ हामीले त पोलेर खाइहाल्यौँ अघि कुखुराको मासु, अब के गर्छौ त अनि भर्खर देखिँदैछ यहाँ।
टिकटक बनाउँछ टिकटकको त्यसो भन्नु ल परेको के
अनि प्रयोग गरिसकेपछि पानी हाल्नु होला र कुनै पनि फोहोर मैला नगरिदिनु होस्।
यस्तो सफा छ।
हामीले गरेको छैनौँ कुनै पनि मैला होइन। यस गढी वरिपरिका क्षेत्रमा कुनै पनि रुख बिरुवा घाँस दाउरा गर्न जडीबुटी भेला गर्न पाइने छैन अरे। त्यस्तो हामीले कदापि गरेको छैनौँ हजुर। माथि उल्लेखित कार्य गरेको पाइएमा जरिवाना सहित प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ। हस् हजुर, हामीले केही गरेनौँ होइन। तर फर्स्टमा भन्नुभएको रहेछ यस गढी एरियाभित्र सुँगुर राँगा साथै अन्य मासु पोल्न पकाउन पाउने छ। यो चाहिँ हामीले अगाडि पढेनौँ होइन। कुखुराको मासु चाहिँ पोलेर खाइयो, अब के गर्नु त अनि खाइयो।
ए हो र, ल सुँगुर र राँगा मात्रै रहेछ बोल्नु मिल्ने।
ए तर यहाँ यसरी सुँगुर र राँगा मात्रै रहेछ, हामीले कुखुरा पोलेको नि फेरि। कुखुरा पोलेर कुखुरा सुँगुर र राँगा मात्रै हेऱ्यो, कुखुरा चाहिँ खाइयो क्या।
कुखुरा चाहिँ मिल्दैन।
कुखुरा चाहिँ पोलेर खायौँ हामीले। ल
कहाँ छ?
यिनीहरू गीत गाउनु सुन्नै दिँदैन रहेछ।
हो र, म मन्दिर पनि देखेको छुइनँ।
मन्दिर रहेछ त,
छिरेर दर्शन गरेर आयो।
हो र, मन्दिर थाहै छैन।
भगवान्
पैसा
पाप नदिनु मान्छे।
पाथिभरा भएको चाहिँ मन्दिर वा तथा सरसफाइ समिति अरे।
म त मासु खाएर नआउ गरेको।
जाउँ
अब मैले मासु सासु केही नपोल्नु पर्ने अरे नि, गढीमा चाहिँ के गर्नु आउनु पर्ने हो भनेर मासु पनि नपोल्नु पर्ने, के गर्नु आउनु पर्ने?
ल जाम जाम जाम।
पोल्न पकाउन पाइने।
पाइँदैन क्या।
ए
अनि कुन चाहिँ मन्दिरमा चाहिँ सुँगुर
घुमेर
त्यसले झुसेका उडो क्या हो, म त चिलाउनु
कुखुराको मासु पोलेर खाइयो, साँगुरी गढी घुमेर आइयो, कुखुराको मासु पोलेर खाइयो। खाइ त हाल्यौँ है।
ल ओके, हामी चाहिँ फर्केको होइन त दिदी?
हामी त फर्केको होइन, अघि आउँदा पनि झोला गरौँ थियो, जाँदा पनि झोला गरौँ भयो। ल त साथीहरू, हामी चाहिँ भर्खरै घर आइपुगेँ। मेरो चाहिँ फोन स्विच अफ भएर भर्खरै चार्ज गरेँ।
यता नदेखाइ।
हँ? भर्खरै चार्ज गरेँ साथीहरू। आजको चाहिँ हाम्रो हाइकिङ प्लस हाम्रो ड्राई पिकनिक चाहिँ एकदमै रमाइलो भयो, धेरै इन्जोय भयो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो?
दिदी र सरले एक गिलास खाएको
त्यो त्यो भन्दिनँ है म, दिदी र सरले एक एक गिलास खाएको अरे, के खाएको अरे, किन देखाएर?
लु है, हाइकिङ गए पनि नखाएको, आज एक एक गिलास खाएको बियर। ए।
ल माथि चाहिँ खाएन, अब घर ड्राइभिङ गर्नुपर्छ नि त होइन। घर आएपछि चाहिँ एक एक गिलास खाएको अरे। अब यति खाएपछि चाहिँ हामी छुट्टिने। अनि साथीहरू, तपाईँहरू सबैजनालाई मेरो आजको यो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म यो मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु। अर्को भिडियोमा चाँडै नै भेट्ने बाचाको साथसाथै आजको लागि चाहिँ bye bye. See you in the next vlog. Thank you for the watching.